Hi baby.
के लगाएर बसेको कि?
उसलाई त मैले फेरि यस्तो लुगा हेर्नु लगाउनै हुँदैन, यति लगाउँदा पनि।
खै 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 न। अम्माइ नि त अमे बच्चा हुन्छ। यो है दिदीको नम्बर, यो है माथिको सबसे टपको।
फेरि रात अरे। खै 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 देखाइदिनु आमा। ए ए ए ए हेर्नु त मेरी राधा रे। अनि कति आमाहरूले कसरी हुर्काउनु भयो होला, म जस्तै अरू पनि हुनुहुन्छ होला नि त, म जस्तै आमा बाउ कोही पनि नभएको, छोरी एक्लै हुन पनि कमाएर खुवाउनु पर्ने बच्चालाई धेरै हुनुहुन्छ होला नि त है। तर म त आत्तिन्छु कि निसासिन्छु कहिलेकाहीँ त। मेन त छोरी बिरामी भएको बेलामा मलाई एकछिन रमिता देखाएर तालचा पनि फुटाउनु पर्यो यहाँनिर। छैन कसम, यति फ्रस्ट्रेट भएको छ जिन्दगी, यति फ्रस्ट्रेट भएको छ, म मर्छु होला कुन दिन आमा कसम भनेको। सबै यो उसको औषधि होइन, माइसाको यहाँनिर औषधिहरू यो सबै एउटै निको चाहिँ नभएको राति यस्तो राति परेको ज्वरो आउनु भएको छ। पर्स खाली एक रुपियाँ पैसा छैन कसम। यो चाहिएको छ भने चाहिँ तपाईँले प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, एकदमै सस्तो मूल्यमा तपाईँले पाउनुहुनेछ है। यो कोक्रो पनि सुताउनको लागि एकदमै राम्रो छ। मैले चाहिँ माइसाको बेलामा एकदमै रहरले रहरले बनाएको थिएँ यो। यसरी माथि पुगिरहेछ, यसलाई सपोर्ट गरौँ भन्ने त कोही नै, जो पनि यसलाई गिराम, यसको बदनाम गरौँ, यसको चरित्रमा दाग लगाइदिउँ। साथीहरू चुकन्दर चाहिँ को कोलाई मनपर्छ? कसम मैले ल्याएँ सबै फाले भाटपट्टिनीबाट 90 रुपिस केजी ल्याएँ होइन। म खान्छु खान्छु, मेरो ब्लड बढाउँछु, हेल्दी हुन्छु भनेर, तर म खान चाहिँ सकिनँ। नो, एकदमै नमिठो लाग्यो क्या मलाई यो, यस्तो फालेँ नि। तर लाइक माया चाहिँ लाग्छ खानेकुरा फाल्न हुँदैन भनेर, बट मैले फालेँ। I'm so sorry, I'm so sorry guys. खानेकुरा फाल्न चाहिँ हुँदैन, त्यो चाहिँ मलाई लाग्छ, तर मैले यो चाहिँ खान सकिनँ। हिजो चाबी हराएर एकछिन रमिता देखाएर तालचा पनि फुटाउनु पर्यो यहाँनिर राति। जे गर्छ दिमागले गर्छ। ए योहरू बेच्यो भने त आलु सालु पनि दिन्छ कि क्या, काट्नुपर्छ। छोरीको चासै छैन मोबाइल। यम्मी छ बाबा? यम्मी? उसको चाहिँ फेभरेट हो कि मकै चाहिँ असाध्यै मन पराउँछ उसले। खै मम्मी पनि चाखौँ कस्तो रहेछ। मिठो रहेछ। बस्दिनँ, खाऊ तिमी खाऊ। यम्मी रहेछ है। यम्मी कस्तो मिठो भएछ भाइ। ल खाऊ ल बाबा, हस् बाबा, ल खाइसो। यम्मी छ बाबा? यम्मी? उसको चाहिँ फेभरेट हो कि मकै चाहिँ असाध्यै मन पराउँछ उसले। खै मम्मी पनि चाखौँ कस्तो रहेछ।
मिठो रहेछ। बस्दिनँ, खाऊ तिमी खाऊ। यम्मी रहेछ है। यम्मी कस्तो मिठो भएछ भाइ। ल खाऊ ल बाबा, हस् भन ल खाइसो। ओके साथीहरू है, एकछिन बन्द गरौँ। मेरो छोरी चाहिँ बिरामी भएर मम्मीलाई एकदम धेरै टेन्सन छ। यहाँ के लागेछ लुगामा, एकदम धेरै टेन्सन लागिरहेछ। माइसा बिरामी छ है, ज्वरो आउने छोड्ने आउने छोड्ने आउने छोड्ने भइरहेको छ माइसालाई चाहिँ एकदमै। सो हिजो बेलुकाको घटना है यस्तो भयो कि यति धेरै औषधि छ हेर्नु, सब यो उसको औषधि होइन, यो यिनीहरू सबै, तर यहाँनिर चाहिँ एउटै औषधि चाहिँ नभएको कि हिजो सबै यो उसको औषधि होइन, माइसाको यहाँनिर औषधिहरू यो सबै एउटै निको चाहिँ नभएको। राति यस्तो राति पऱ्यो कि ज्वरो आउने भएको छ। एकदमै टेन्सन छ साथीहरू, एकदमै टेन्सन छ, एकदमै प्रेसर छ। मलाई घरमा छोराछोरी बिरामी भए जस्तो प्रेसर र टेन्सन हुने चाहिँ के पनि होइन होइन, सबैलाई हुन्छ होला, मलाई मात्रै होइन। र के गर्ने, लुगा पनि रबिनेले निकालेर हालेको पनि छैन बाँदर बच्चाले, बिहान निकाल्यो अनि हालेको। मेरो छोरीको हो यो स्कुल। अनि हेर्नु न पर्स खाली, एक रुपियाँ पैसा छैन कसम, भिखारी भयो सबैले। तर साँझमा पैसा निकाल्नै मन लाग्दैन, अनि बिहान फेरि गइएन, एक रुपियाँ पैसा छैन, एक रुपियाँ। कति दिन भयो यार म एक रुपियाँ पैसा बिना बसेको, 3 दिन भइसक्यो। उधारो छ फेरि टन्नै, रासन पसलमा त्यस्तै उधारो, दुधको पैसा त्यस्तै उधारो, कति भइसक्यो लिन आएको, दुधको पैसा पनि दिएको छैन। के गर्नु, कसैले मलाई सापट्टि दिनु न यार, 20-30 हजार भए पनि हुन्छ, thank you भन्छु अनि। मेरो छोरीको काम हेर्नु त यहाँनिर कस्तो पारेछ घर, के गर्नु, बेहाल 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 पारेछ। मलाई चाहिँ एउटा कुरा गर्न मन लाग्यो है, मेरो यो छोरीको कोक्रो चाहिँ एकदमै राम्रो छ साथीहरू है। एकछिन तिन चपटको आगो पो साह्रो खाले छेन्थे। यो कोक्रो, यो स्विङ चाहिएको छ भने चाहिँ प्लिज थ्रेफ्टमा एकदमै कन्ट्याक्ट गर्नु होला ल। योले ठाउँै कन्जस्ट गर्यो कि अब यो स्विङ भन्दा पनि यो के भन्छ, कोक्रो भन्छ होइन नेपालीमा। यो चाहिएको छ भने चाहिँ तपाईँले प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, एकदमै सस्तो मूल्यमा तपाईँले पाउनुहुनेछ है। यो कोक्रो एकदम सुताउनको लागि एकदमै राम्रो छ। मैले चाहिँ माइसाको बेलामा एकदमै रहरले रहरले बनाएको थिएँ यो, अनि अहिले चाहिँ अब यो राख्ने ठाउँै भएन, सब कन्जस्टेड, जता पनि कन्जस्टेड भइरह। यो निकालेर बरु यहाँनिर राम्रो एउटा मन्दिर ल्याएर राख्न मन छ है मलाई चाहिँ। यो चाहिँ बढी भइरहेछ, सम्पर्क गर्नु होला यसको लागि भन्न चाहन्छु। छोरीको क्या बाहिर के छ यार मेरो कालुको खबर आज त। कालु मेरो बाबा नाना भिज्या हो, तिम्रो त सब भिजेछ छोरी, लुगा त सब भिजेछ, लुगा सबै भिजेछ। यताबाट आउन, पुरै लुगाहरू भिजेछ है। मैले कति रहरले हेर्नु न त्यहाँनिर गमलाहरू फुलहरू रोपेको थिएँ यहाँ तलतिर है, कति रहरले। कारण चाहिँ के भन्नु न, सबै कालुको कारण। कालुले के गरिदियो भने सबै उ गरिदियो, खाइदिने क्या त्यो पातहरू देखेपछि। कति रहर लागेर ऊ त्यो फुटेको बाटाहरूमा के अरे ऊ रोपेको थिएँ, के अरे लसुनहरू कस्तो यो इन्ट्रेस्ट लगाएर सब घरमा कुकुर पालेपछि के पनि नहुने रहेछ। आऊ बाहिर आऊ, आऊ छोरी बाहिर। के पकाएर के पकाएर खाने, मनलाई खान पनि मन छैन कसम। यति फ्रस्ट्रेट भएको छ जिन्दगी, यति फ्रस्ट्रेट भएको छ, म मर्छु होला कुन दिन आम्मा कसम हो मलाई त्यस्तो लाग्न थालेपछि। लाइफमै यो गर्नु पर्यो यार, उताको यो आऊ त उता सफा गर्नु पर्यो यार। पङ्खा बाहिर छोरीलाई बिरामी भइरहेको मान्छे, मलाई कस्तो टेन्सन भइरहेको यो बिरामी भएर पनि। सब छोरीको काम हो, पेन्सिलले कोरेको पनि जाँदैन। बिरामी भएर टेन्सन भइरहेछ। सुख दिने माया गर्ने कोही पनि छैनन्, सबजनाको यसलाई कसरी तल झारौँ होइन, यो एक्लै पनि माथि उठिरही यसलाई कसरी तल झारौँ, यसको कसरी बदनाम गरौँ होइन, यसलाई कसरी मरे तुल्य बनाऊँ। मेरो जिन्दगीमा चाहिँ सबै त्यस्तो मान्छे मात्रै रहेछन् क्या। त्यही भएर साथीभाइ नबोल्ने नभेट्ने कारण म त्यो पनि हो क्या। किनभने कति विश्वास गर्छु है, कति विश्वास गर्छु, घात के घात, घातक के घातक। के भयो छोरो? पख है बाबु, यो पुसिहाल्छु एकछिन पख है। एउटा एक्लै आइमै होइन बिचरा दुःख गरेर कसरी माथि पुगिरहेछ, यसलाई सपोर्ट गरौँ भन्ने त कोही नै, जो पनि यसलाई गिराम, यसको बदनाम गरौँ, यसको चरित्रमा दाग लगाइदिउँ भन्नेहरू मात्रै सब होला। के भयो? सुसुवा हो छोरो? सुसुवा हो? भन न, सुसुवा हो तिमीलाई? मम्मी सुत्ने हो? मम्मी पनि हो? ल ल, मम्मी पनि आएन सुत्नलाई, अर्कोले पुस्नुपर्छ यसलाई। उसलाई चाहिँ एकदमै बाउजाइको न्यासो लागेछ, अरू केही पनि होइन। बाउसँग बोलिराख्नु पर्ने। के भयो भन्छ त? के भयो बाबा? के भयो बाबा भन्छ त? के भयो? बाबा, छोरो, छोरो, सुत बाबा, सुत मेरो बाबा। सुसुवा हो? हो बाबा, हो हो। के भयो भन नि त? पेट दुखेको हो? पेट दुखेको हो? हो, पेट पनि सानो छ, केही खाँदा पनि खाँदैन। यस्तो टेन्सन भइसक्यो मलाई, के गर्ने के नगर्ने जिन्दगीमा। आफ्नो भन्ने कोही छैनन्, सब खुट्टा तान्नेहरू मात्रै छन्। कसरी झारौँ यसलाई, कसरी पल्टाम, कसरी लडाम भन्नेहरू मात्रै छन् है। कति फ्रस्ट्रेट हुन्छ है जिन्दगी साथीहरू, बस्छ मोबाइलमा यता। ल साथीहरू, छोरी पनि बिरामी छन्, यति भन्दै सबैजनालाई बाई बाई। एक्लै गर्नुपर्छ जे गर्नुपर्छ जिन्दगीमा होइन, सिक्दैछु। कति आमाहरूले कसरी हुर्काउनु भयो होला, म जस्तै अरू पनि हुनुहुन्छ होला नि त, म जस्तै आमा बाउ कोही पनि नभएको, छोरी एक्लै हेर्न पर्ने, कमाएर खुवाउनु पर्ने बच्चालाई धेरै हुनुहुन्छ होला नि त है। तर म त आत्तिन्छु कि निसासिन्छु कहिलेकाहीँ त। मेन त छोरी बिरामी भएको बेलामा मलाई लास्ट टेन्सन हुन्छ साथीहरू है। हाई गाइस, गुड मर्निङ है। तल सलु आए जस्तो छ, आइसके। Hi baby,
hello, यो चाहिँ खोल्नु गर्ने र मर्न आँटेछ, पानी तिर्खा लागेर म के लगाएर बसेको कि?
हाई बेबी। उसलाई त मैले फेरि यस्तो लुगा हेर्नु लगाउनै हुँदैन, यति लगाउँदा पनि।
खै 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 न, छोड्नु छोड्नु।
आऊ कालुभित्र
माइसा, ओ हेलो, गुड मर्निङ। खै त? ओइ, ओ कालु त छैन।
आन्टी आउनुभयो हाम्रो घर।
एन्टी चाहिँ नभन्नु बेइज्जती। ओ माइसा, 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 उठ दादा, दादा, दादा उठ।
दादा आयो माइसा, दादा
उठ उठ।
छोडिदेऊ।
आमामामा, उसको त फेरि जहिले यस्तै हो नि त। आमामामा,
ल जाऊ न त, ज्याकेट खोल न एकछिन, दुध बसाला अनि।
पाइप पनि। ओ माइसा बेबी, पापा ल्याइदिएको छु उठ
सलुले बिहान बिहान हँसाउँछ।
उठ न माइसा। म त नदिने, म यत्रो सामान बोकेर आएको झन् उसको लागि भनेर।
भयो कि छोडिदेऊ अहिले तिमीलाई छोडिदेऊ सलु राख।
यो दिदी पानी खाएर आउँछु म।
ए बहिनीको लागि बिचरा माया गरेर ल्याए सलुले। ल ल भयो भयो भयो, सुत सुत। आहा बाबुला, यो दादालाई त म त मार्छु अब, किन कराएको बहिनीलाई?
अल्छी अल्छी अल्छी, ओढ्नी नओढ न यस्तो गर्मीमा, यस्तो गर्नुपर्छ क्या। ओ my God,
छोड त दादा, लौ छोरा, लौ चक्लेट बाबा, ल छोरी लौ चक्लेट।
म भने यति मायाले उसलाई भेट्नलाई बिहान बिहान आउने होइन, 5 बजे उठेर ऊ भनी नउठ्ने यार, अलिकति हुन्छ नि माया दया भन्ने त केही छैन।
दादा ल्याइदियो दादा। ल सुत सुत, नउठ्ने अरे, नउठ्ने अरे, माया दया केही रहेन सल्लु छोडिदिउँ।
उफ,
ल्याउ
हो नि सर।
सल्लु, हामी पहिला यसरी कति सुत्थ्यो है, हो कि नै?
मलाई त नि एउटै चिज मात्रै याद आउँछ कि होस्टेल जाने बेला मैले सबलाई सँगै सुताइदिएको।
भुइँमा लस्काएर है,
यत्रो खाटहरू छ होइन, सब खाट खाली गराएर भुइँमा लस्करै सुताइदिएको सब।
रोएर अझै सुत्यो।
ओहो, त्यति बेला रुने बेला अब आँसु आउँछ, शर्म लाग्छ रुन।
ए रुन्नमा हामी त्यस्तो छैन, हामी रुन्न हामी ह्याप्पी।
तर म चाहिँ होइन, ओ हो नि दिदी लाज लाग्छ मान्छेको अगाडि बेइज्जत गर्ने।
सलु र म पहिल्यैदेखि यत्तिकै अँगालो हालेर सुत्थेँ, जसले पनि भन्थेन, माफिया दाइले पनि भन्थ्यो के हो सलुसँग त टाँसेको टाँसै गर्नुहुन्छ त दिदी तपाईँ।
सब सब। अनि म त अनि त्यहाँबाट यत्तिकै, म त यत्तिकै भुसमार हुन्थेँ। अनि त्यहाँबाट यसरी सुत्दाखेरि आनन्द फिल आउँछ नि, आनन्दले निन्द्रा लाग्छ नि त। भुसमार तपाईँहरूलाई के थाहा साथीहरू, यसरी सुत्नुको मजा छुट्टै छ के, तपाईँहरू बुझ्नुहुन्न। यस्तो जाडो महिनामा चाहिँ कसै पनि कोही पनि सिङ्गल नबस्नु होला भन्न चाहन्छु। Bye bye.
जाऊ न बाबा, दुध तताउन जाऊ, तिमी आयौ मलाई के दुःख, जाऊ जाऊ बाबा।
होइन अरूभन्दा नि होइन, हामी दुईजना सुतेको नहेर्नु होला है कसैले पनि।
हेर
सब अँगालो हाले है। अनि मलाई चाहिँ बिर्सेको, यति लामो भइसक्यो नि हेर्दा हेर्दा माइसा पहिला यत्रो।
है, हेर्न त यत्रो सलुले गुट्टु
पहिला मैले यसरी बोक्दै होइन, यसरी बोक्दाखेरि ठ्याक्क यतिमा भ्याउँथ्यो होइन। मलाई बाहेक कसैलाई बच्चा बोक्न आउँदैन, यसरी आयो भरमा राम्ररी यसरी।
गुट्टु मुटु सल्नाको बच्चा भन्थ्यो है कतिले त।
अनि त्यहाँबाट अहिले त यसरी बोक्न भ्याउँदिनँ, यताबाट खुट्टा हाल्छु नि यसरी बोक्छु। माइसा ओ है, हेलो सोल्ट ना, वेकअप। मलाई यस्तो बच्चा रुवाउन यति मजा लाग्छ नि, यति मजा लाग्छ नि।
ल जाऊ के तिमी जाऊ, दुध एकचोटि तताइदेऊ के आज, जाऊ
I am Rajni. अम्माइ नि त, अमे बच्चा जाऊ पापा। ओहो, यसरी अङ्ग मारेपछि के लाग्छ त? वान, खोइ दादा खोलिदिन्छु। खोइ यसरी हो क्या, यहाँ समाउने हो, यसो गर्ने हो। वा my God, सर्व लाग्छ। माइलालाई अङ्कल मारेर खुसी लाग्छ हो, किन होला?
जाऊ अङ्कल हगी गरिदेऊ दादालाई।
अब माइसा मेरी हुन् भनेर मलाई फिक्स थाहा छ, किनकि मैले होइन मोबाइलमा पनि माइसाको नम्बर होइन यसरी सेभ गरेर दिदीको नम्बर यहाँ हेर्नु है, सबैले हेर्न सक्नुहुन्छ। यो है दिदीको नम्बर, यो है माथिको सबसे टपको
फेरि रात अरे, खै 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 देखाइदिनु आमा।
यो भन्नु न।
ए ए ए ए हेर्नु त मेरी राधा रे, अनि माइसाको फोटो राखेर सेभ गरेकी रहेछ दादाले त।
अनि त्यहाँबाट माइसा र म राधा कृष्ण बने होइन, अनि ऊ मेरी राधा होइन त।
एक सानो सुन न, सब दादा हो कि दिदी हो?
खोइ दादा खोलिदिनु।
दादा हो कि दिदी हो? सानैदेखि दादा भनेर ठुलो भएर तर्सिन्छ माइसा, झस्याङ्ग हुन्छ अब।
हुँदिन हुँदिनन्, मेरो दादा नै भनेर फिक्स थाहा छ सल्ना दिदी भनेर कसैलाई थाहा होइन।
सलु दादा भनेर सबैलाई थाहा, दुध उम्ल्यो भने अनि मैले जान्दैछु।
ल जाऊ, कसम ठुलो भएर माइसा तर्सिन्छ एकचोटि, मैले त दादा पो भन्दो रहेछु भनेर सलिनालाई।
के पिर पर फेरि?
के पिर पर्नु नि, माइसाको स्विमिङ कस्ट्युम स्कुलमा पठाउनु पर्ने अरे। ट्युबहरू चाहिँ कहाँ राखेको छु कि अस्ति लगेर?
ऊ त्यहाँ माथि छ त त्यो होइन स्विमिङ कस्ट्युम
स्विमिङ कस्ट्युम यही पठाइदिउँ क्या है सर?
ठिक हुन्छ अहिले पनि?
हुन्छ ठिक हुन्छ, सानो बेलाको हो, अहिले पनि ठिक हुन्छ यो।
ल त पठाइदिनु भइहाल्यो नि।
अनि टावेल पठाइदिनु पर्यो। टावेल कहाँ छ फेरि? स्विमिङ कस्ट्युम अनि टावेल, अनि अरू के पठाइदिनु पर्यो उसको भनेपछि ट्युब कहाँ छ कि उसको? अस्ति भर्खर मैले नयाँ ट्युब किनिदिएको यहीँ हुनुपर्ने हो। ल साथीहरू, यति भन्दै सबैजनालाई अब हतार हतार छ है। मेरो ब्लाउज हेर यहाँ फालेको जस्तै कहाँ राख्यो साँच्ची? उनै छैन त यार, ट्युबै छैन त।